सम्मान्य सभामुख महोदय, सार्वजनिक ऋण व्यवस्था विधेयक 2069 को प्रतिवेदनमा म छलफलमा भाग लिइरहेको छु। हाल कार्यान्वयनमा रहेका ऋण तथा जमानत ऐन 2025 र राष्ट्रिय ऋण ऐन 2059 लाई खारेज गरी सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी विधेयक कानुन गर्न आवश्यक भएको हुनाले यो विधेयक प्रस्तुत भएको देखिन्छ। जुन तरिकाले देशमा ऋण लिने व्यवस्था बढ्दै गयो, आवश्यकता बढ्दै गयो, विकासको कामको निम्ति चाहिँ ऋण लिइराख्नुपर्ने देखियो। त्यस कारणले गर्दाखेरि चाहिँ विभिन्न प्रकारको रेगुलेट गर्ने, एउटा गाइडलाइन बनाउने एउटा सिस्टम पनि बढ्दै जानुपर्ने देखिएको छ। त्यही अनुसार चाहिँ हिजो विभिन्न इकाइ र राष्ट्र ब्याङ्कले गरिरहेको चिजमा अहिले नेपाल सरकारले अर्थ मन्त्रालय अन्तर्गत नै एउटा कार्यालय खोलेर चाहिँ त्यही माथिबाट चाहिँ यो ऋणको मोनिटरिङ गर्ने काम भइरहेको देखिन्छ, भनेको सार्वजनिक ऋणको। यसलाई एउटा रूप त दिनुको निम्ति यो विधेयक आएको छ। धेरै अगाडि नै आउनुपर्ने विधेयक चाहिँ यो 2075 सालमा आएको छ। तर एउटा अचम्मको कुरा के छ भने यो विधेयक आइसकेपछि अहिलेसम्म 3 जना अर्थमन्त्री चेन्ज हुनुभयो। यो विधेयक जब राखियो, यो विधेयक त 2075 3/27 मा पेश भएको थियो भने संशोधन प्रस्ताव 2076 11/16 मा एउटा मात्रै संशोधन प्रस्ताव मैले राखेको थिएँ, त्यो मात्रै भएको थियो। भरे त यसको प्रतिवेदन बनाउनुको निम्ति 2079 सालको मात्र बोलाइयो, असारमा मात्रै संशोधन प्रस्तावमा छलफल गर्न बोलाइयो भनेदेखि 3/3/2079 सालमा चाहिँ यसको प्रतिवेदन तयार भयो। योबाट के देखिन्छ एउटा भनेदेखि चाहिँ हामीले अर्थ सम्बन्धी, देशको विकास सम्बन्धी, देशमा आवश्यकता नियमकन गर्नुपर्ने कामहरू व्यक्तिमा पनि हामी कति चाहिँ इन्ट्रेस्टेड छौँ, कति सिरियस छौँ, यो संसदमा भएका समितिहरूबाट हामी कसरी कार्य गर्छौँ भन्ने देख्छौँ। त्यसैले गर्दा मलाई के लाग्छ भने यो विधेयकबाट पनि हामी चाहिँ एउटा शिक्षा लिनुपर्ने जस्तो मलाई लाग्छ कि हामीले कसरी छिटछिटो विधेयक गर्ने। किन भन्दाखेरि यो रिपोर्टै हेऱ्यौँ भने पनि 2 पेजको छ। भनिसकेपछि हामीले देशलाई आवश्यकता भएका विधेयकहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा गर्नुपर्छ। यसमा चाहिँ ऋणको परिभाषाबारे समावेश गर्ने, वैदेशिक ऋण सम्बन्धी अन्य काम कसरी गर्ने, आन्तरिक सम्बन्धी कसरी गर्ने छ भने जमानत कसरी दिने भन्ने कुराहरूमा रहेको छ। त्यसैले आज हामी एकातिर वैदेशिक ऋणहरू कुन चाहिँ लिने, कुन नलिने, देशलाई कुन फाइदा हुन्छ, कुन फाइदा हुँदैन, कति आवश्यकता छ भन्ने कुरामा लेखाजोखा गरेर अगाडि जानुपर्ने पनि छ भनेदेखि आन्तरिक ऋणहरू कसरी उठाउने भन्ने कुरामा पनि एउटा राम्रो तरिकाबाट जानुपर्ने आवश्यकता छ भने हाम्रो ऋण पत्रहरू राज्यलाई आवश्यकता परेको बेलामा जनताको लगानी गर्नुपर्ने अवस्थाहरू भएको बेलामा चाहिँ ऋण पत्रका कुराहरू पनि आउँछ भनेदेखि यो सबै चिजलाई एउटा सिस्टमेटिक तरिकाबाट अगाडि लिएर जानुपर्छ भन्ने र इन्डिपेन्डेन्ट अर्गनाइजेसन भएर कन्ट्रोलिङ गर्नुपर्छ भन्ने कुरा राखेको पनि यो ठिक छ। तर एउटा कुरा के देखिन्छ भनेदेखि जब हामीले वैदेशिक ऋणको कुरा गर्दाखेरि मल्टिल्याटरल एजेन्सीबाट हामीले ऋणहरू प्राप्त गरिराख्नेहरूको त आफ्नो गाइडलाइन आफ्नो तरिकाबाट छ भनेदेखि बाइल्याटरलबाट चाहिँ हामीले जुन ऋणहरू प्राप्त गर्छौँ त्यो चाहिँ जहिले पनि जोखिमको कुरा छ। चाहे हामी एक्सपोर्ट इम्पोर्ट ब्याङ्कका कुरा गरौँ, चाहे हामी टाइट क्रेडिटका कुराहरू गरौँ, चाहे हामी चाहिँ बिआरआई जस्ताहरूका ऋणहरूको कुराहरू गर्दाखेरि अलिकति चाहिँ कस्ट हाई पर्न गएको देखिन्छ। आज म एकजोडा इक्जाम्पल दिन्छु। चाहिँ हाम्रो नागरिक उड्डयन प्राधिकरण अन्तर्गत चाहिँ भैरवा एयरपोर्टमा एडिबीबाट ऋण लिएको छौँ भनेदेखि पोखराको एयरपोर्ट बनाउनको निम्ति हामीले चाहिँ चाइना गभर्मेन्टबाट चाहिँ टाइट क्रेडिट लिएको छौँ। Look at the difference of the cost per kilometer अथवा पर मिटरै त्यसको एयरपोर्ट बनाउनुको निम्ति कस्ट डिफरेन्सेस कति भयो। कुनै एउटा हामीले अपर तामाकोसी जस्तो हाइड्रो पावर प्रोजेक्ट आफ्नै रिसोर्सेसबाट र लोकल ब्याङ्क्सहरूसँग ऋण लिएर चाहिँ हामीले गरेको छौँ भनेदेखि त्यसको पर मेगावाट कस्ट कति र त्रिशुलीमा चाहिँ हामीले चाहिँ एउटा टाइट क्रेडिट लिँदाखेरि चाहिँ त्रिशुली थर्डको टाइट क्रेडिट लिँदाखेरि पर मेगावाट कति, त्यस्तै गरिकन ट्रान्समिसन लाइनहरूको कुचाकमा पनि देखिएको छ भनेदेखि यी सबै चिजलाई चाहिँ राम्रोसँग हामीले ऋणको व्यवस्थापन गर्नुपर्ने आवश्यकता देखिन्छ भने अर्को जमानतको कुरा, सरकारले जमानत बसेर सरकारी संस्थाहरूलाई ऋण दिलाइदिएको बापतको कुराकोमा जुन कमजोरी देखिएको छ, अहिले हामीले हेर्दाखेरि नेपाल एयरलाइन्सकै कुरा गरौँ, सरकारले जमानी बसिदिएर लोकल संस्थाहरू जस्तो तपाईँको ट्रस्ट सञ्चय कोष र नागरिक लगानी कोषबाट चाहिँ ऋण दिलाइदिएको कुरामा आजसम्म न त्यो संस्थाहरूलाई राम्रोसँग पैसा तिर्नु सकेको छ भने न नेपाल सरकारले आफूले जमानी बसेको ऋणहरूको कुनै एउटा चाहिँ पैसा तिर्दिएको छ।
माननीय सदस्य, समय सकियो।
त्यसले गर्दाखेरि त्यो सधैँ त्यो संस्थाहरू चाहिँ जोखिममा, उनीहरूको लगानीको चाहिँ जोखिममा परेको देखिन्छ भने त्यही संस्थामा अर्को चाहिँ चाइनिज एयरक्राफ्टहरू इम्पोर्ट गर्दाखेरि नेपाल सरकारले ग्यारेन्टी बसेर चाहिँ चाइनिज एयरक्राफ्टहरू आए, त्यो एयरक्राफ्टहरूको हालै हालत के देखिन्छ र त्यो ऋण चाहिँ बिमा अब नेपाल वायु सेवा निगमले कहिले तिर्नु सकेको छ। त्यस कारणले सरकारले ऋणकोमा जमानी बस्दाखेरि बहुत केयरफुल हुनुपर्छ, हुन सक्ने चिजलाई गर्नुपर्छ।
माननीय सभापति,
कहीँबाट आफ्नो प्रतिष्ठा जाने, संस्थानमा नोक्सानी हुन सक्ने र संस्थानमा चाहिँ जुन चारले भ्रष्टाचार भइरहेको चिजलाई आँखा चिम्लेर बसेर जवानीकर्ता छुपेर बस राख्ने अवस्था हुनु हुँदैन। त्यस कारणले अहिले आउने जुन यो व्यवस्थाबाट भएको छ, जुन यो एउटा नयाँ तरिकाबाट चाहिँ सार्वजनिक ऋणको बारेमा एउटा आयामहरू सुरु भएको छ भनेदेखि यी सबै कुराहरूलाई चाहिँ एड्रेस गर्नुहोस् र त्यही अनुसार चाहिँ नियमहरू पनि राम्रोसँग बसेर देशलाई पर्न सक्ने अप्ठ्यारा कुराहरूबाट चाहिँ बचोस् भन्ने हामी एउटा नयाँ काममा जान सकौँ भन्ने मेरो धारणा छ। धन्यवाद।